Christmas, we wish you a Merry Christmas, we wish you a Merry Christmas and Happy New Year. जय मसीह, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छौँ गुड न्युज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्युज क्रिसमस विशेषमा। म सौरभ महर्जन। क्रिसमस उत्सवको अवसरमा सञ्चारको माध्यमबाट तपाईँको विशेष क्रिसमसलाई अझ विशेष बनाउनको निम्ति हामी कार्यक्रम गुड न्युज क्रिसमस विशेषको तेस्रो श्रृङ्खला लिएर तपाईँको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ यो मिठो गीतबाट।
प्रभु येशू जन्मिए गाईको गोठैमा। जय मसीह, नमस्कार। म सङ्गीतकार गगन सुब्बा। देश विदेशमा रहेका सम्पूर्ण इसाई विश्वासी जनलाई फेरि पनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। प्रभु यीशुले सबैलाई सकुशल राखौँ।
धन्यवादको उपहार देऊ, आराधनाको उपहार देऊ, प्रशंसाको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा आफ्नो जीवन उपहार देऊ। जय मसीह, म चन्दा देवानको बडा दिनको यहाँहरू सबैजनालाई शुभकामना र फेरि पनि नयाँ वर्षको पनि शुभकामना भन्दै धन्यवाद चढाउँछु।
आहै लौ हेर लालु पाते रातै ढकमक फुलेछ, बडादिनको रमझममा मन मेरो भुलेछ। आहै लौ हेर लालु पाते रातै ढकमक फुलेछ, बडादिनको रमझममा मन मेरो भुलेछ। आहै लौ हेर लालु पाते रातै। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूमा शान्ति। आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। जय मसीह। म सलोमी तिमोथी यहाँहरू सबैलाई, सम्पूर्ण नेपाली भाषीहरू र नेपालदेखि बाहिर रहनुभएका सम्पूर्ण प्रियजनहरूमा क्रिसमसको शुभकामना।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हो नवजात प्रभुको दर्शन गर्न नगर बियालो। जय मसीह अनि नमस्कार सम्पूर्ण मेरा दर्शक परिवारहरूमा। क्रिसमसको धेरैभन्दा धेरै शुभकामना यहाँहरूलाई, धेरै आशिषहरू यहाँहरूले बटुल्नुहोस् भन्ने पनि प्रार्थना गर्छु। र क्रिसमसको बारेमा भन्नुपर्दाखेरि मलाई पहिला थाहा थिएन यो क्रिसमस खास केलाई भनिन्छ भन्ने कुरा। मैले एउटा फेस्टिभल, एउटा कुनै फेसन होला या केही भन्ठान्थेँ, तर म पनि अनभिज्ञ रहेछु। तर मलाई आज थाहा छ किन रहेछ क्रिसमस भनेर। यो चाहिँ एकदम महत्त्वपूर्ण दिनलाई मानिँदो रहेछ। यो चाहिँ नि विश्वभरको हामी जाति जति पनि छौँ, मानव जाति, हाम्रो निम्ति चाहिँ नि त्यो पापलाई धुनलाई चाहिँ नि मान्छेकै बलि चाहिँदो रहेछ। खसी बोका कुखुराहरू भएर नहुँदो रहेछ। र त्यसै अनुरूपले येशू ख्रीष्ट जो संसारको मुक्तिदाता हुनुहुन्छ, अनि त्यो येशू ख्रीष्टले चाहिँ नि जन्म लिनुभएको दिन चाहिँ नि क्रिसमस रहेछ। त्यसै कारणले त्यो उत्सव मनाइँदो रहेछ। त्यस कारणले त्यो दिन धेरै आशिषमय दिन हो। त्यस कारणले यहाँहरू सबैलाई म एकदमै धेरै शुभकामना दिन चाहन्छु।
जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। जय मसीह, नमस्कार। म ज्योति कुमार सुनवारको बडादिन क्रिसमस 2016 सालको तपाईहरु सबैजनालाई शुभकामना।
म रविन्द्र बस्याल, आराधना ज्योति मण्डलीको तर्फबाट बडादिनको शुभकामना।
तथा नयाँ वर्षको शुभकामना।
सारा संसारको मुक्तिदाता येशू ख्रीष्टको जन्मको उत्सव नै क्रिसमस हो। येशू ख्रीष्टको जन्मको विषयमा हामी अझै चर्चा गर्नेछौँ।
म तपाईहरुसँग एउटा खण्डबाट क्रिसमसको बारेमा एक दुईवटा कुराहरू बताउन गइरहेको छु। यहाँनिर लेखिएको छ मत्ती 1 अध्यायको 22 र 23 पदमा, बाइबल धर्मशास्त्र मत्ती 1 अध्यायको 22 र 23 मा यसरी लेखेको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यसरी वचनमा लेखिएको कुरा चाहिँ अगमवक्ताद्वारा भनिएको कुरा छ। अनि म तपाईँलाई एउटा खण्ड पल्टाएर फेरि म वाचन गर्न चाहन्छु। यो चाहिँ यशायाहको पुस्तकमा लेखिएको छ। यशायाह भन्ने अगमवक्ता जसले भविष्यमा हुने कुराहरू बताउँथे, परमेश्वरले अगुवाई गर्नुभए अनुसार भविष्यमा के के हुने हो ती सबै कुराहरू बताउँथे मानिसहरूलाई। र यसरी ख्रीष्टको जन्मको बारेमा पनि यशायाहले मानिसहरूलाई बताउँदै आएका कुरा हुन्। ख्रीष्ट येशूको जन्म अर्थात् ख्रीष्ट येशू जन्मनुभन्दा झन्डै झन्डै 740 वर्ष अगाडि यशायाह अगमवक्ता यस संसारमा हुनुहुन्थ्यो र परमेश्वरको सेवा गर्नुहुन्थ्यो। उहाँलाई परमेश्वरले अगुवाई गर्नुभयो र उहाँले यसरी यस खण्डमा यसरी भन्दछ, यशायाह 7 अध्यायको 14 पदमा यहाँनिर लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाम इमानुएल राखिनेछ। ठिक यही कुरो जब समय आयो, स्वर्गदूत एउटा कन्या केटीकोमा देखा परे अनि कन्या केटीलाई स्वर्गदूतले यही कुराहरू बताउँदछ। अगमवक्ताहरूद्वारा बोल्नुभएको वचन आज पुरा हुँदैछ। तिम्रो गर्भमा एउटा बालक गर्भधारण हुनेछ र त्यसको नाम चाहिँ इमानुएल राखिनेछ भनेर यहाँनिर भन्दछ। उहाँको नाम इमानुएल अर्थात् इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। प्रिय, परमेश्वर हामीहरूसँग किन हुनु पर्यो? कसरी किन परमेश्वर हामीसँग भएर रहनुपर्ने भयो? यसको बारेमा बाइबल धर्मशास्त्रले भन्दछ। उत्पत्तिको पुस्तकमा परमेश्वरले जब सारा सृष्टिका थोकहरू सृष्टि गर्नुभयो, यावत थोक बनाइसक्नुभयो र परमेश्वरले मानिसको सृष्टि गर्नुभयो। मानिसको सृष्टि गर्दा हुँदै नर र नारी गरी नै परमेश्वरले सृष्टि गर्नुभयो भन्नुभएको छ। अनि नर र नारी जुन सृष्टि गर्नुभयो परमेश्वरले, त्यो नर र नारी चाहिँ परमेश्वर सँगसँगै रहेर परमेश्वरसँग सङ्गति गर्ने प्राणी भएको थियो। भनेको मतलब त्यो नर र नारी चाहिँ परमेश्वरको दृष्टिमा अति पवित्र, सिद्ध अनि शुद्ध थिए। तर दुःखको कुरो, हामी बाइबल धर्मशास्त्रले यही कुरा हामीलाई बताउँदछ कि एक दिन त्यही नर र नारीले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पापमा फस्यो। अर्थात् परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पापमा फस्नु हो। अनि बाइबल धर्मशास्त्रले यो कुरा बताउँदछ, पापमा फसिसकेपछि त्यसको ज्याला चाहिँ मृत्यु हो भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। प्रिय हो, यसको मतलब के भयो? हाम्रो मूल जरो नै पाप भयो, हाम्रो मूल रुख नै पाप भयो, पापी भयो। अनि त्यही मूल रुखबाट फलेका सारा फलहरू नै पापी भयो। यसै कारण तपाईँ अनि म सारा संसारका मानिसहरू बाइबल धर्मशास्त्रले भन्दछ पापी भयो। अनि बाइबल धर्मशास्त्रले यो पनि भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो। अब मानिसले अजम्बरी जीवनबाट वञ्चित भएर नाश हुने जीवनमा पुग्नुपर्ने भयो। अनि त्यो नाश हुने जीवन चाहिँ नरकको भागीदार भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। परमेश्वरले तपाईँ अनि मलाई, संसारलाई, संसारमा भएका सम्पूर्ण मानिसलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ कि कोही पनि त्यो नरकको आगोको भट्टीमा गएर नाश नहोस् भन्ने परमेश्वर पिताको इच्छा छ। यसै कारण परमेश्वर आफै नै मानिसको बिचमा आउनुपर्ने भयो। प्रिय, ख्रीष्ट येशूको बारेमा भनेका जति जे कुराहरू छन् ती सबै कुराहरू उहाँ जन्मनुभन्दा अगाडिदेखि नै, हजारौँ वर्ष अगाडिदेखि नै येशूको बारेमा सबै कुराहरू, उहाँको जन्म, उहाँको ठाउँ, उहाँको पुस्ता, उहाँको पुर्खा, उहाँको मृत्यु, उहाँको फेरि जीवित हुने कुराहरू, मृत्युबाट जिउँदो जीवित हुने कुराहरू, यी सबै कुराहरू धर्मशास्त्रले उहाँ आउनुभन्दा धेरै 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 वर्ष अगाडिदेखि मानिसहरूलाई भन्दै आएको कुरा हो। यही कुरो आज म तपाईँहरूको बिचमा यसरी बाइबल धर्मशास्त्रबाट बताउन खोजेको। ख्रीष्ट येशू अर्थात् मुक्तिदाता संसारमा आउनुभयो। उहाँ तपाईँ र मेरो पापको निम्ति ज्याला तिर्नलाई क्रुसको बलिदानसम्मलाई उहाँले के अरे रोज्नुभयो। उहाँ क्रुसको मृत्युबाट उहाँ मृत्युमा पुग्नुभयो र मृत्युलाई जितेर उहाँ जीवित हुनुभयो। आज उहाँ जीवित हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले प्रमाण दिँदछ प्रियो। र एक व्यक्ति व्यक्ति जसले उहाँमाथि विश्वास गरेका छन् उनीहरूको जीवनबाट पनि येशू ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने कुराको प्रमाण दिएको छ। यस कारणले गर्दाखेरि ख्रीष्ट येशू सारा संसारलाई बचाउनको निम्ति, उद्धार गर्नको निम्ति यस संसारमा आउनुभयो। बाइबल धर्मशास्त्रले भन्दछ, जसले उहाँमाथि विश्वास गर्छ त्यो व्यक्तिले उहाँबाट उद्धार पाउँछ। उहाँबाट पाउने उद्धारको लागि मानिसले एक पैसा तिर्नु पर्दैन, कुनै पनि केही पनि त्यसको बदलीमा तिर्नु पर्दैन। तर हृदयबाट विश्वास गर्ने र प्रभु म पापी छु, मलाई क्षमा गर्नुहोस् भनेर उहाँसँग पापको क्षमा माग्ने, त्यति भए पुग्छ। त्यति भएपछि मानिसहरूले उद्धार पाउँछ, त्यो व्यक्तिले जसले उहाँसँग पापको क्षमा माग्छ। यसरी नै त्यस कारणले गर्दाखेरि यस्तो उद्धारको निम्ति अर्थात् संसारलाई बचाउनको निम्ति परमेश्वर आफै नै मानिस भएर यो संसारमा आउनुभयो, जसको नाम इमानुएल राखियो। र त्यसै उपलक्ष्यमा, त्यही खुसियालीमा संसारभरि क्रिसमस चाड मनाउँछ प्रिय, किनकि परमेश्वर आफै मानिसलाई उद्धार गर्न संसारमा आउनुभयो। धन्यवाद। यसै सन्दर्भमा म र मेरो परिवार र मेरो संस्था नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गति साथै मेरो मण्डली नवोदय मण्डलीको तर्फबाट क्रिसमसको शुभ उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
येशू ख्रीष्ट संसारमा आउनु के संयोग हो? यस विषयमा लेखक कमल अधिकारीले प्रश्न पारिदिनुहुनेछ अबको प्रस्तुतिमा।
सर्वप्रथम तपाईहरुलाई जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। येशू ख्रीष्ट आजभन्दा लगभग 2000 वर्ष अगाडि यस धरतीमा जन्मनु हुँदाखेरि उहाँको जन्म संयोग थिएन। पुरानो करारमा उहाँको बारेमा धेरै भविष्यवाणीहरू गरिएको पाउँछौँ हामी। जस्तै एकजना अगमवक्ता छ जसको नाम हो यशायाह। उनले के भनेका थिए भने उनको एउटा खण्डमा यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। येशू ख्रीष्ट कन्या मरियमबाट जन्मनु हुँदाखेरि यो भविष्यवाणी पुरा भएको थियो भनेर मत्तीको सुसमाचारमा उल्लेख गरिएको छ। यति मात्र होइन, पुरानो करारका वचनहरूमा हामी के पनि पाउँछौँ भने उहाँ अब्राहमको सन्तान हुनुहुने थियो। अनि नयाँ करारलाई पढ्दाखेरि हामी यही पाउँछौँ कि येशू ख्रीष्ट अब्राहमकै सन्तान भएर जन्मनु भएको छ। यति मात्र होइन, उहाँ इसहाकको सन्तान हुनुहुने थियो, उहाँ याकुबको छोरो भएर जन्मनुहुने थियो, उहाँ यहुदाको कुलमा आउनुहुने थियो, उहाँ यिशैको घरानामा जन्मनुहुने थियो। यसका अतिरिक्त उहाँ बेतलेममा जन्मनुहुने थियो भनेर चाहिँ भविष्यवाणी गरिएको थियो। जस्तै एकजना अगमवक्ता छ जसको नाम हो मिका। उनले येशू जन्मनुभन्दा झन्डै 700 वर्ष अगाडि के भविष्यवाणी गरिएका थिए भने, तर ए बेतलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। येशू ख्रीष्ट यहुदियाको बेतलेहेममा जन्मनु हुँदाखेरि यो भविष्यवाणी जस्ताको तस्तै पुरा भएको हामी पाउँछौँ। उहाँलाई भेटी चढाइने थियो भनेर भविष्यवाणी गरिएको थियो अनि येशू जन्मनु हुँदाखेरि उहाँलाई सुन धूप र मुर्र चढाइएको छ। यसरी हामी के देख्छौँ भने येशू ख्रीष्ट मानव चोला लिएर यस धरतीमा जन्मनु हुँदाखेरि उहाँको जन्म संयोग थिएन। उहाँको जन्मभन्दा सयौँ, 500, हजारौँ वर्ष अगाडि पुराना करारका अगमवक्ताहरूले मसीह यो धरतीमा जन्मनुहुने थियो भनेर भविष्यवाणी गरेका थिए। अनि ती सबै भविष्यवाणीहरू उहाँको जन्ममा एकपछि अर्को गर्दै पुरा भए, उहाँको जीवनमा एकपछि अर्को गर्दै पुरा भए, उहाँको मृत्यु र पुनरुत्थानमा पुरा भएको हामी पाउँछौँ।
यसले के पुष्टि गर्छ भने येशूको उद्भव बेथलेहेम थिएन, उहाँ त्योभन्दा अगाडि नै स्वर्गमा हुनुहुन्थ्यो। उहाँ अनन्तकालदेखि अस्तित्वमा हुनुहुन्थ्यो। उहाँले थप मानवीय चोला धारण मात्र गर्नुभएको थियो उहाँ पृथ्वीमा जन्मनु हुँदाखेरि। म आशा गर्दछु तपाईँहरूले येशू वास्तवमा को हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुभएको छ।
तपाईँ यति बेला गुड न्युज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्युज क्रिसमस विशेषमा हुनुहुन्छ। येशू ख्रिस्ट संसारमा आउनुको कारण र क्रिसमसबारे डाक्टर मङ्गलमान महर्जनबाट प्रवचन सुन्नेछौँ अबको प्रस्तुतिमा।
ख्रीष्ट येशू यस संसारमा आउनु पर्नेको मुख्य कारण हामीले बाइबल अध्ययन गर्दै जाँदा, पढ्दै जाँदा एउटा कुरा यस्तो भनेको छ, मानिसहरू सबैजना पापी भए। सुरुको मानिसले आदम र हवा भन्छ, त्यो व्यक्तिले नै परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप गरेको कारणले गर्दाखेरि सबै मानिसहरू त्यहाँबाट जन्मिँदै आएको कारणले गर्दा पापी भएको छ। उनीहरूको उद्धारको निम्ति के गर्ने त भनेर परमेश्वरले सुरुदेखि नै विभिन्न उपायहरू, विभिन्न कामहरू गर्दै आउनुभयो। सुरुमा आदम र हवालाई नै नाङ्गो भेट्टाइएको कारणले गर्दाखेरि लुगा लगाइदिनुपर्छ भनेर एउटा पाठोलाई बलिदान गरिकन, रगत बगाइकन त्यही पाठोको लुगा, छालाको लुगा लगाइदिनु भएको कुरा हामी पाउँदछौँ। एउटा येशू ख्रीष्टको मृत्यु त्यसरी नै हुन आउनुपर्ने, मान्छेलाई उद्धार गर्नुपर्ने भन्ने विषयमा बिस्तार बिस्तारै बिस्तार बिस्तारै सबै कुराहरू छर्लङ्गै देखिँदै आएको छ। यशैयाको 7 अध्यायमा, यशैयाको 9 अध्यायमा आएपछि चाहिँ एकदमै सफासँग ख्रीष्ट येशूको जन्म हुनुपर्ने र ख्रीष्ट येशूले के के गर्ने हो ती सबै कुराहरू बाइबलमा बताएको छ। हामी पापी मानिसलाई उद्धार गर्नुको निम्ति ख्रीष्ट येशू यस संसारमा आउनुभएको हो। ख्रीष्ट येशू खासमा यस संसारमा जन्म लिनुपर्ने सबै भविष्यवाणीहरू पुरा गर्नको लागि हो। उहाँको विषयमा हामीले बाइबलभरि नै हेऱ्यौँ भनेदेखि सयौँ होइन हजारौँ अगमबानीहरू, भविष्यवाणीहरू ख्रीष्ट येशूको विषयमा लेखिएको थियो। उहाँको जन्मदेखि लिएर, उहाँको जीवनीदेखि लिएर, उहाँको बोली वचनदेखि लिएर, शिक्षादेखि लिएर, उहाँको क्रुसको मृत्यु हुने कुरा, मृत्यु अथवा त्यो क्रुसबाट बोल्ने कुराहरूदेखि लिएर, अनि उहाँको पुनरुत्थान हुने कुरादेखि लिएर, उहाँ स्वर्गारोहण हुने कुरा, उहाँ फेरि आउने कुरा समेत पनि बाइबलमा लेखिराखेको थियो र छ। त्यो कुरा पुरा हुनको निम्ति र पुरा गर्नको निम्ति पनि ख्रीष्ट येशू यस संसारमा आउनुभयो अनि उहाँले यस संसारमा सबै काम कुराहरू गरेर सिद्ध्याइदिनु भयो, पुरा गरिदिनु भयो। अनि उहाँ नै साँच्चै नै परमेश्वरको एकमात्र पुत्र ख्रीष्ट येशू एकदमै पवित्र पापरहित व्यक्तिको रूपमा एउटा कन्या केटीबाट, कन्या मरियमबाट येशू ख्रीष्टको जन्म भयो। अब हामीलाई कतिपल्ट गाह्रो हुन्छ यो कुरा विश्वास गर्न, किनभने संसारको नियम कानुन, प्राकृतिक नियम अनुसार अनि श्रीमान श्रीमती नभइकन त यस्तो कुरा कहिले पनि हुन सक्दैन भन्ने हाम्रो विचार होला। तर परमेश्वरले आफ्नै भिजन पवित्र आत्मालाई नै राखिदिनु भएर अनि येशू ख्रीष्टको जन्म दिनुभएको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्टको जन्म पनि फेरि बेथलेहेम भन्ने ठाउँमै हुनुपर्ने, यो कस्तो अचम्मको कुरा। अनि परमेश्वरले सबै बन्दोबस्तहरू पहिले नै गरिसक्नु भएको थियो, किनभने मरियम भन्ने व्यक्तिको मगनी एउटा दाउदको घरानाबाट आएको युसुफसँग मग्नी भएको थियो। त्यही कारणले गर्दाखेरि त्यहाँ नाम लेखाउन जानुपर्ने बेथलेहेममा, नत्र पनि कोही पनि जाने थिएन। तर येशू ख्रीष्ट त्यस ठाउँमा जानुभयो, या येशू ख्रीष्टलाई त्यस ठाउँमा जन्माउनु पर्ने भएको कारणले गर्दाखेरि मरियम युसुफ नाम लेखाउनलाई त्यहाँ जानै पर्यो, करै पर्यो। अन्तिम महिना 9 महिनामा छोइसकेको थियो, गाह्रोसँग गए पनि त्यहाँ गएर नै जन्माउनु पर्ने भयो। अनि यो कुरा पनि अचम्मको कुरा, 1600 माइल त्यति टाढा त्यो रोमबाट यो घोषणा आयो। अब त्यहाँ चाहिँ रोम सरकारले घोषणा गरेपछि गर्नै पर्ने हुन्छ। अनि ख्रीष्ट येशू बेथलेहेममा जन्म पर्ने थियो, अनि साँच्चै नै बेथलेहेममा नै येशू ख्रीष्टको जन्म भयो। अनि उहाँ साँच्चै नै परमेश्वर ख्रीष्ट येशू मुक्तिदाता नै हुनुहुन्छ भन्ने प्रमाण त्यहाँबाट भएको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले बाइबलमा हामीले हेर्दै जाँदाखेरि त्यहाँ गोठालोहरू हेर्न गएको कुरा, त्यसपछि ज्योतिषीहरू हेर्न गएको कुरा हामी पाउँदछौँ। त्यो पनि जस्तो जस्तो भनेको थियो त्यस्तै त्यस्तै नै उनीहरूले पनि पाएको घटनाको कुरा बाइबलमा लेखिएको छ। क्रिसमसको सारांशमा छोटकरीमा भन्ने हो भनेदेखि चाहिँ पापी मानिसलाई उद्धार गर्नको निम्ति, मुक्ति दिनको निम्ति, छुटकारा दिनको निम्ति, स्वर्ग लानको निम्ति ख्रीष्ट येशू यस संसारमा आउनुभएको हो। त्यसै कारणले गर्दाखेरि अब उहाँलाई मुक्तिदाता भनेर चिन्ने बुझ्नेहरूले मिनिङफुली भन्छ, अर्थपूर्ण ढङ्गमा नै येशू ख्रीष्टलाई आदर इज्जतसँग क्रिसमस मनाएको हुँदछ। बाइबलको एकदमै सारांशमा यो चाहिँ यूहन्ना 3 अध्यायको स्वर हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई हामीहरूको लागि दिनुभयो। उहाँमाथि विश्वास गर्ने मान्छे कोही पनि नाश हुँदैन। जस जसले भनेर भनेको छ त्यहाँ, जस जसले उहाँमाथि विश्वास गर्दछन् कोही पनि नाश हुँदैनन्, तर उनीहरूले अनन्त जीवन पाउँछन्। कोही पनि नाश नहोस्, परमेश्वरको इच्छा यही हो। त्यही कुरा पुरा गर्नलाई नै परमेश्वरले ख्रीष्ट येशू आफ्नो एकमात्र पुत्रलाई हामीहरूको लागि दिनुभयो। प्रभु येशू ख्रीष्ट आफैले पनि आज्ञाकारी भएर क्रुसमा आफ्नो जीवन समेत पनि दिनुभयो। अनि उहाँ नै परमेश्वर हुनुहुन्छ भने प्रमाणको लागि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, जीवित हुनुभयो मृत्युबाट पनि। अनि उहाँ 40 दिन 40 रातसम्म पनि यसै पृथ्वीमा आफ्नो घाउहरू डोबहरू देखाउँदै प्रमाण गर्दै हिँड्नुभयो। 40औँ दिनमा उहाँ मर्नु भएन, जिउँदै नै फेरि सबैले देख्ने गरी स्वर्गमा जानुभयो। उहाँले एउटा जानुभन्दा अगाडि प्रतिज्ञा गर्नुभएको थियो र छ, त्यो के हो त भन्दा म फेरि पनि तिमीहरूलाई लिनलाई आउनेछु। त्यो प्रतिज्ञालाई आशा गरेर, त्यो कुरामा भरोसा गरेर अहिले पनि क्रिस्चियनहरू अगाडि बढिराखेका छन्, बढिराखेका छौँ। त्यही आशामा अनि उहाँको मुक्ति, उहाँले दिनुभएको मुक्ति, उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर हामीले क्रिसमस मनाउँदै आइराखेका छौँ। हस् त प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। यो आउने वर्ष नयाँ सालको पनि शुभकामना छ अनि क्रिसमस महोत्सवको, ख्रीष्ट येशूको जन्मदिनको पनि तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। जय मसीह, नमस्कार।
तपाईले क्यारोल, क्रिसमस र अन्य विषयमा बुझ्नुभयो भन्ने आशा गर्दछु। अब भने क्रिसमस कसरी मनाइन्छ भनेर भुवन देवकोटाबाट बुझ्नेछौँ।
क्रिसमसमा विभिन्न किसिमले क्रिसमस मनाउने अभ्यासहरू संसारभरि प्रचलनमा रहेका छन्। कसैले पार्टी गरेर, डान्स पार्टी गरेर रमाइलो गरेर क्रिसमस मनाउँछन्, कसैले मदिरा पान गरेर क्रिसमस मनाउँछन्, कसैले मोज मजा गरेर रमाइलो गरेर क्रिसमस मनाउँछन्। तर वास्तवमा हामीले अगाडि नै सुनिसक्यौँ कि क्रिसमसको मुख्य अर्थ चाहिँ हाम्रा मुक्तिदाता यस संसारमा आउनुभएको। त्यसकारण क्रिसमस चाहिँ हामीले आफैलाई खुसी पार्ने कुरा, आफैलाई महिमा दिने कुरा, आफ्नो बढी चढाइ गरेर अथवा मोज मजा गरेर अथवा पिएर अथवा साथीहरूसँग रमाइलो गरेर भन्दा पनि क्रिसमस चाहिँ परमेश्वरलाई महिमा दिएर मनाउनुपर्छ। किनभने जुन रात येशू प्रभुको जन्म भएको थियो, भेडाहरू कहाँ स्वर्गदूतहरू, भेडा गोठालाहरू कहाँ स्वर्गदूतहरू आएर भनेका थिए कि परमधाममा परमेश्वरलाई महिमा अनि पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूमा शान्ति। त्यसकारण तपाईँ जसले शान्ति खोजिरहनु भएको छ, तपाईँको जीवनमा विश्राम खोजिरहनु भएको छ अथवा सान्त्वना खोजिरहनु भएको छ भने पहिलो कुरा चाहिँ तपाईँले क्रिसमस मनाउँदा जीवित परमेश्वरलाई, हाम्रा सृष्टिकर्ता परम धन्य परमेश्वरलाई महिमा दिनुहोस्। तपाईँको जीवनबाट, तपाईँको बोलीबाट, तपाईँको व्यवहारबाट उहाँलाई महिमा पुगोस्, उहाँलाई प्रशंसा पुगोस्। अनि जब हामी हाम्रो बोली व्यवहारबाट, हाम्रो जीवनबाट उहाँलाई महिमा प्रशंसा पुर्याउँछौँ, त्यसपछि हाम्रो जीवनमा शान्ति आउँछ, हाम्रो जीवनमा सबै कुरामा मिलाप आउँछ। किनभने जब हामीले उहाँलाई महिमा दिन्छौँ, क्रिसमसमा उहाँ येशू मानव रूप लिएर आउनुभएको चाहिँ पापी मानिसले परमेश्वरलाई चिन्न नसकेको कारणले, परमेश्वरको महिमाबाट टाढा रहेको कारणले जब येशू प्रभु आउनुभयो, अब हामीले परमेश्वरको सामुन्ने गएर उहाँलाई महिमा दिन सक्छौँ, उहाँलाई उचाल्न सक्छौँ। अनि हामीले त्यसो गऱ्यौँ, उहाँलाई परमधाममा परमेश्वरलाई महिमा दियौँ भने हामीले उहाँलाई प्रसन्न तुल्याउँछौँ।
ख्रीष्ट जन्मोत्सव 2016 को शुभकामना सहित कोइनोनिया मण्डली परिवार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
अनि जब हामीले हाम्रो जीवनका सबै पक्षमा परमेश्वरलाई प्रसन्न तुल्याउँछौँ भनेदेखि परमेश्वरले नै त्यो अवर्णनीय शान्ति हामी सबैलाई प्रदान।
सेन्ट जेभियर्स मैदान, जावलाखेल, ललितपुरमा पौष 10 गते बिहान 10 बजेदेखि।
क्रिसमस के हो के होइन त? हामी बुझ्दछौँ क्रिसमस येशूको जन्मदिन हो र जन्म जयन्ती होइन। अनि प्रभु येशूलाई प्रचार गर्ने उत्सव हो, तर धार्मिक चाड होइन। अनि दिने उत्सव हो र लिने र खोज्ने चाड होइन। अनि आशिष आदान प्रदान गर्ने यो सुनौलो अवसर हो, तर जबरजस्ती मनाउने र बाध्यतामा पार्ने दिन होइन। अन्तस्करण सजाउने समय हो, तर चर्च, घर र कोठा मात्रै सजाउने दिन होइन। मुक्तिदाता आगमनको दिन हो र पाप र दासत्वको दिन होइन। र त्यसै गरेर बडो आनन्दको महान दिन हो, डर र त्रासले भरिएको जीवन अथवा दिन होइन। अनि यो क्रिसमस मिसन हो र मिसन मेटाउने दिन होइन। अनि वास्तवमा क्रिसमसको सबभन्दा बहुमूल्य उपहार चाहिँ येशू स्वयं हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले दिने भौतिक कुराहरू भन्दा पनि तपाईँको साँचो हृदय दिनुहोस्, किनभने येशू ख्रीष्ट तपाईँमा राज गर्न चाहनुहुन्छ र यो क्रिसमसको खुसी दिन चाहनुहुन्छ। यो खुसी पनि कस्तो कस्तो, हाँस्दा हाँस्दै नयाँ हाँसो सुरु भए जस्तो। यो खुसी पनि कस्तो कस्तो, अस्ताइसकेको घाम पनि फेरि उदय भए जस्तो। अनि यो खुसी पनि कस्तो कस्तो, यो खुसी पनि कस्तो कस्तो, झरेका रुखका सबै पातहरू फेरि रुखमै गएर टाँसिए जस्तो। अनि यो खुसी पनि कस्तो कस्तो, यो खुसी पनि कस्तो कस्तो, विश्व डराइ डराइरहेको अवस्थामा येशू ख्रीष्टले बडो आनन्दको सुसमाचार सुनाएको जस्तो।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि तल दिएको एड्रेसमा सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म सरू महर्जन बिदा हुन चाहन्छु। नमस्कार, जय मसीह। We wish you a Merry Christmas, we wish you a Merry Christmas, we wish you a Merry Christmas and Happy New Year. जय मसीह, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्युज क्रिसमस विशेषमा म सरू महर्जन। We wish you a Merry Christmas, we wish you a Merry Christmas, we wish you a Merry Christmas and Happy New Year. जय मसीह, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्युज क्रिसमस विशेषमा म सरू महर्जन। क्रिसमस उत्सवको अवसरमा सञ्चारको माध्यमबाट तपाईँको विशेष क्रिसमसलाई अझ विशेष बनाउनको निम्ति हामी कार्यक्रम गुड न्युज क्रिसमस विशेषको तेस्रो श्रृङ्खला लिएर तपाईँको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ यो मिठो गीतबाट।
प्रभु येशू जन्मिए गाईको गोठैमा। जय मसीह, नमस्कार। म सङ्गीतकार गगन सुब्बा। देश विदेशमा रहेका सम्पूर्ण इसाई विश्वासी जनहरूलाई फेरि पनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। प्रभु यीशुले सबैलाई